सबै काम त गरिरहेको छु।
के गरिस् तैँले काम?
भाँडा मिसे, बाख्रा।
अनि त्यो जाब आज एक दिन गरे भन्दैमा ए भगवान, एक महिनासम्म यो गरे त्यो गरे यस्तो गरे पो छ। एक दिन गर्दैमा सब पुग्छ? एक दिन खाँदैमा वर्षभरि पुग्नु नि खाए पनि। खाना त दिनकै चाहिन्छ त।
सधैँ त गरेर आउँछु नि आमा, सधैँ।
मेरो त आमा भने पनि बाबा भने पनि जो भने नि तपाईँ नै हो। अनि के मैले तपाईँले पनि बाकसमै फर्केको हेर्नु, यो मबाट हुन सक्दैन दाइ। चाहिँ भन्नेमा कि नसो मलाई
आमा पढ्न जान्छु न।
फेरि बोल, बढी बोल्छिस्, मुखमुखी लाग्छिस्। त्यत्रो काम छ, त्यो काम गर्न जाने त्यो।
नाइ कि आमा, म पनि पढ्छु नि, बरु सबै नाइ कि आमा, नाइ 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 आमा, म पढ्दैन कि म आमा काम गर्छु, सबै काम गर्छु, पढ्दैन
पढ्छु भन्छिस्, फेरि पढ्छु, फेरि पढ्छु भन्ने, पढ्छु भन्ने, पढ्छु भन्ने शब्द मुखबाट निकालेस् त मात्रै। अब तेरा तिनी किताब खै किताब राख्नु
पढ्दैन। नाइ कि आमा, म पढ्दैन कि आमा, आमा म पढ्दैन कि आमा, नपढ्न आमा, पढ्दैन कि बरु आमा पढ्दैन, नलाइदिनु आमा, आमा प्लिज पढ्दैन म, तपाईँले जे काम भन्नुहुन्छ त्यही मान्छु कि आमा, पढ्दैन बरु।
सम्झेस्, पढ्ने भन्ने शब्द ननिक्लियोस् तेरो मुखबाट।
हुन्छ आमा।
त्यहाँ खुरुक्क दैलो कुचो गर्ने काम गर्ने, त्यहाँ अरू के के काम छन्? भाइ बहिनीका त्यत्रा मैलिएका कपडा थुप्रिया छन् त्यहाँ, तिनी धुनु छैन। खालि पढ्यो भने खाएकै छ, पढ्छु भने गएकै छ।
आमा, यति सानैमा मलाई छोडेर किन गयो कि आमा? बाउले नि कान्छी आमा लिएर छाडिदियो, कान्छी आमाले यस्तो व्यवहार गर्छिन्, कुकुरको भन्दा पनि धेरै व्यवहार गर्छिन्। आमा, ए भगवान्, मेरो आमालाई यति चाँडै मबाट टाढा किन लग्यो कि आमा? आमा, तिमी भएको भए त यसरी नपढे नि, यसरी भोक भोकै बस्न त पर्थेन। आमा प्लिज आऊ न, जहिले मलाई मात्र यस्तो किन?
साथीहरू जम्मा गरेर यहाँ पो आछेस्। तँलाई गाई चराउन पठाए होइन मैले? कसले मचाएर स्कुल आइस? त अर्काको घरमा जाने जात पढ्न पर्ने तँलाई। अनि तिमीहरू चाहिँ के भएको? गाई चराउन छोडेर बाआमाले एउटा काम अराउँछन्, स्कुल पढ्ने बाँकी त। तेरो किताब त मैले च्यातेर फालिदिन्छु कुन दिन।
भाइ बहिनी त स्कुल आहा नि बाबा,
भाइ छोरा हो त छोरी मान्छे होस्।
छोरा र छोरीमा के फरक हुन्छ र बाबा?
त अर्काको घर जाने जातलाई लगानी गरौँ म।
छोराले जे गर्न सक्छ छोरीले के त्यो काम गर्न सक्दैन र बाबा? छोराले जस्तो काम गर्छ छोरीले नि त्यस्तै काम गर्छ, किन बुझ्नुहुन्न के बाबा तपाईँले? जहिले छोरा यस्तो, छोरा यस्तो, छोरा महान, जहिले छोरी, छोरी जहिले दल्लिने काम हो। छोरीलाई किन, मलाई किन जन्म दिनुभयो यति भन्नु? मलाई किन त्यो भाइलाई मात्रै जन्म दिएको भए हुन्थेन, मलाई मारिदिएकै हुन्थेन?
बाउसँग मुख चलाउँछस्, लगाइदिउँ झापट।
अनि जहिले छोराको किन सपोर्ट त बाबा? म के छोरा त्यो छोरा त्यो छोरा यस्तो उस्तो, म छोरी भए कि म छोरी हजुरको छोरी होइन र बाबा? छोरा जस्तै त हुन्छन् र छोरी पनि। छोराले जे काम गर्न सक्छन् छोरीले पनि काम गर्न सक्छन् बाबा, तपाईँले किन बुझ्नुहुन्न के?
तँलाई यत्रो लगानी गरेर भोलि अर्को घरमा जान्छस् त।
अर्को घरमा जाम नजाम बाबा, त्यो काम गरेर त हजुरलाई पनि त दिन्छ होला र। म जहिले ग्वाला जाम, जहिले काम गरौँ, भित्र बाहिरको काम गरौँ, भाइले पढ्ने, भाइले त्यो गर्ने, भाइले जे गर्ने भयो, मलाई किन त्यस्तो गराउनुहुन्छ कि? मलाई किन यति हेप्नुहुन्छ कि बाबा? म छोरी भए कि हजुरको छोरी होइन र? छोरा पनि छोरा, छोरी भए नि छोरी होइन र?
छोरा भनेको अंश खाने हो, वंश धान्ने हो।
छोरीले पनि खान सक्छन् बाबा, छोराले मात्र होइन। छोरा छोरा यस्तो सुन्नु, छोराले बाउलाई मार्न पनि सक्छन्, छोरीले छोरीको कठोर मन हुन्न कि बाबा, जति छोराको हुन्छ। छोराले त अब छोरा हजुरको छोरा महान, छोरा चाहिँ महान, ओ छोरी चाहिँ महान होइन बाबा? छोरीले पनि त जस्तो काम गर्न सक्छ, छोरा जतिको छोराभन्दा धेरै काम गर्न सक्छ बाबा छोरीले। तपाईँले किन बुझ्नुहुन्न के बाबा? जहिले छोरा यस्तो गर्छ, छोरा मेरो छोरा छोरा, मलाई पनि त चित्त दुख्दा हो, मेरो पनि त मन हो बाबा। हजुरलाई यस्तो उस्तो, छोरा तँलाई यस्तो ल्याइदिएको छु, छोरा उस्तो गरेको छु, छोरालाई मात्र किन के बाबा, छोरीलाई किन नाइ? छोरीलाई किन हेप्नुहुन्छ? राष्ट्रपति पनि त विद्यादेवी भण्डारी छ, के तिनी छोरी होइनन् बाबा?
तिनी छोरा हुन्, तिनले पनि त गर्न सकिन्, केही आफ्नो खुट्टामा उभिन सकिन्। त्यति ठुलो राष्ट्रपति बनिन्। हाम्रो नेपालको राष्ट्रपति त छोरी नै त छन् र बाबा, छैनन् र कि छैनन्? छोराले मात्रै गर्न सक्छ, छोराले मात्रै यो काम गर्न सक्छ, छोराले मात्रै ऊ काम गर्न सक्छ, छोरीले गर्न सक्दैन। छोरीले ऊ गर्न सक्छ, छोरीले यो, छोरा यो, छोरा यो, जहिले छोरा छोरा छोरा, छोरीलाई किन पाउने के बाबा? तपाईँलाई एउटा नारीले जन्म दिए होइन कि हजुरलाई हजुरकै छोराले जन्म दिए हो? यति कुरा बुझ्न सक्नुहुन्न तपाईँ। जहिले छोरी यस्तो गरिस्, जहिले उस्तो गरिस्।
ल ठिक छ, ठिक छ, एकदम राम्रो भनेको। जाउँ होइन?
ल ल सर।
ल दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल लगायतका विभिन्न मिडियाबाट हामीलाई एकैसाथ हेरिराख्नु भएको छ। दर्शकबिन, यति बेला हामी तुलसीपुरमा आइपुगेका छौँ। तुलसीपुरको बिजौरी नजिकै रहेको यो